धन्यवाद होस्। आज फेरि एउटा गहिरो कुरा हामी सिक्न गइराखेका छौँ, हरियो खर्क र शान्त पानी अथवा असल गोठालोले दिने विश्राम र शान्तिमा आमन्त्रण। भजनसंग्रह 23 अध्यायको 2 वचनमा लेखिएको छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। यहाँ पनि दुईवटा कुराहरू भेट्न सकिन्छ। आज हामी प्रस्तावना, आजको यो संसार दौडधुपले भरिएको छ। मानिसहरू थकित छन्, चिन्तित छन्, दुखित छन् र भित्री शान्तिको खोजीमा पनि लागि बसेका छन्। तर दाउदले भजनसंग्रह 23 अध्यायमा एउटा अद्भुत चित्र कोर्छ। एउटा गोठालो जसले आफ्नो भेडाहरूलाई जबरजस्ती दौडाउनुको सट्टा हरियो खर्कमा लेटाउने कुरा, शान्त पानीको छेउमा डोर्याउने कुरा, यो केवल एउटा भेडाको कथा होइन, यो हाम्रो परमेश्वरको स्वभावको चित्र हो। उहाँ हामीलाई विश्राम दिन चाहनुहुन्छ, तर हतार गराएर होइन। उहाँ हामीलाई दीर्घकालीन विश्राममा डोर्याउन चाहनुहुन्छ। यो संसार, यो समाज हेर्दा कतै शान्ति र कतै विश्राम हामी भेट्दैनौँ। तर मजाको कुरो भजनसंग्रह 23 अध्यायको 2 पदमा उहाँले हरियो खर्कमा लेटाउने कुरा र शान्त पानीको छेउनेर डोर्याउने कुरा गरिराखेको छ। एउटा गोठालो र भेडाको बिचमा यो दुईवटा कुरा हुनु अति नै परमेश्वरसँगको गहिरो सम्बन्धलाई यसले बताइरहेको छ। यसको पृष्ठभूमि हामी हेर्नु हो भने भजनसंग्रह 23 अध्यायमा दाउदले लेखेका, यो चाहिँ दाउदले लेखेका हुन् जो आफै गोठाला थिए र गोठालोको जीवन उनले राम्ररी बुझ्दथे र उनलाई गोठालोपनको विषयमा धेरै राम्रो ज्ञान थियो। मध्यपूर्वको भूभागमा खर्कमा सधैँ हरियो हुँदैन। दाउदले जहाँ भेडा बाख्रा चराउँथे त्यहाँ सधैँभरि हरियाली र पानीको स्रोत सजिलैसँग भेटाइँदैन। तर यो पदले शान्त पानीको कुरा गरेको छ, हरियो चरणको कुरा गरेको छ। तर दाउदले भेडा चराइराखेको ठाउँमा त्यो मध्य पूर्वको भूभागहरू पर्छन्, त्यहाँ सजिलैसँग हरियो र सजिलैसँग पानीको मूल भेट्टाउन गाह्रो छ। सकभर लगभग भेटिँदैन। यसको मतलब भेट्दै भेट्दैन भनेको चाहिँ होइन, यति सजिलैसँग भेटिँदैन। तर भजन लेखकले चाहिँ बडो सजिलोसँग शान्त पानीको छेउनिर र हरियो चरणमा चराउने कुरा गरिएको छ। गोठालोले नै भेडाहरूलाई उपयुक्त ठाउँमा डोर्याउनु पर्छ। गोठालाहरूमाथि भेडाहरूको निर्भरता हुन्छ। भेडाहरूलाई थाहा हुँदैन कहाँ चरण राम्रो छ, कहाँ पानीको मूल र स्रोत छ, यो भेडालाई जानकारी हुँदैन। यसको पहिचान गर्ने जिम्मेवार चाहिँ गोठालो आफै नै हो। त्यसकारण यदि गोठालोले उनीहरूलाई भोकै र तिर्खामा भौतारिन दिनु मिल्दैन। असल गोठालोले जहिले पनि आफ्नो भेडालाई हरियो चरणमा र शान्त पानीको छेउनिर डोर्याउनु पर्छ। त्यसकारण विश्राम र हरियो चरण, हरियो खर्क र शान्त पानीको छेउनी, यसले बुझाउने तथ्यहरूलाई आज हामी सिक्दैछौँ। यसकारण पद 2 गोठालोको जिम्मेवारीलाई देखाउँछ। 2 पदले गोठालोले हरियो खर्कमा लैजानु पर्ने र शान्त पानीको छेउनिर लैजानु पर्ने, यो दुईटा कुरा चाहिँ भेडा बाख्राको निम्ति अपरिहार्य कुरा हो। हरियो चरण मात्रै भएर भएन, उनीहरूलाई हरियो चरणले मात्रै पनि पुग्दैन, उनीहरूलाई पानीको पनि आवश्यकता पर्छ, त्यो पनि प्रशस्त। किनकि त्यति बेला भेडा चराउने अहिलेको जस्तो 4वटा, 5वटा, 7वटा भेडा चराउने चलन थिएन। त्यति बेला एक मुष्टमा, अझै भन्नु हो भने कतिजना परिवारको पनि भेडा बाख्रा एक्लैले चराउनु पर्थ्यो। त्यसकारण ती भेडा बाख्रालाई थोरै मूलमा लगेर पानी हुँदैन थियो, उनलाई प्रशस्त पानीको छेउनिर डोर्याउनु पर्थ्यो र हरियो चरणमा डोर्याउनै पर्थ्यो।
त्यसकारण गोठालोको जिम्मेवारीलाई देखाउँछ कि गोठालोले आफैले मार्ग खोज्नु पर्छ र विश्रामको ठाउँ छान्नुपर्छ र आफ्ना भेडाहरूलाई त्यहाँ पुर्याउनु पर्छ। यो चाहिँ गोठालोको जिम्मेवारी हो। अनि यही गोठाला चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले आफूलाई यूहन्ना 10:11 पदमा उहाँले भन्नुभयो, असल गोठालोले भन्नुभयो भन्ने लेखेको छ। यूहन्ना 10:11 पदले भन्दछ असल गोठालो। येशूले नयाँ करारमा आएर आफैलाई असल गोठालोको रूपमा प्रस्तुत गर्नुभएको हामी देख्दछौँ। परिचय। आज हामी भजनसंग्रह 23 अध्यायको 2 पदबाट 4वटा कुराहरू सिक्न गइराखेका छौँ र तपाईँले यो चारवटा सत्यमा तपाईँले ध्यान दिनुहुनको लागि म अनुरोध गर्दछु। एक नम्बर, परमेश्वर हाम्रो विश्रामको स्रोत हुनुहुन्छ है। एक नम्बर, भेडा आफै लेट्न सक्दैन जबसम्म त्यसलाई भय, भोक र द्वन्द्वबाट मुक्त पारिँदैन, तबसम्म त्यो लेट्न अथवा विश्राममा जान सक्दैन। गोठालोले नै त्यो सुरक्षा दिनुपर्छ। अब यहाँ कुरो गरेको छ हरियो छ खर्कको र शान्त पानीमा। जहिले पनि भेडा बाख्राले पहिला चरन चर्छ, चरन चरिसकेपछि टन्न पानी पिउँछ, पानी पिएपछि बल्ल त्यसले एउटा ठाउँ हेर्छ कि उसलाई कहाँनिर बस्दा शीतल, सुरक्षा, शान्ति, आरामको महसुस हुन्छ। गाई बस्तु चरेर मात्रै पनि उनीहरू बस्दैन। गाई बस्तु त्यति बेला मात्रै बस्छ जब उसले चरन चरेर सक्छ, जब त्यसले पानी पिउँदछ। अनि त्यसको तेस्रो कुरा हुन्छ त्यसलाई सुरक्षित ठाउँमा लेट्ने कुरा। आराम उसलाई कहाँ पाउँछ? उसले ठाउँ खोज्छ अनि त्यो ठाउँ जहाँ गोठालोले देखाउँछ अब त्यो ठाउँमा भेडाहरू जानुपर्छ। त्यसले गर्दा हामी देख्दछौँ कि भेडा आफैले त्यो कुरा प्राप्त गर्न सक्दैन, तर गोठालोले त्यो सुरक्षा दिनुपर्छ। त्यसै गरी हामी पनि आफ्नो बलले विश्राम पाउन सक्दैनौँ। परमेश्वरले हामीलाई विश्राममा लेटाउनुपर्छ। आज तपाईँले मैले प्रभु येशूलाई आफ्नो जीवनको गोठाला बनाएका छौँ भने आज धेरै मान्छेले आफ्नो शक्ति, आफ्नो बुद्धि र आफ्नो बलले विश्राम, आराम, शान्ति प्राप्त गर्न खोज्छन्। तर तपाईँ र मैले आफै कमाएको बल, शान्ति र आनन्द चाहिँ केही समयको लागि मात्रै हो, क्षणिक मात्र हुन्छ। त्यसपछि फेरि त्यसले हामीलाई सताउन थाल्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। मैले भनिसकेँ कि परमेश्वर हाम्रो विश्रामको स्रोत हुनुहुन्छ अनि जहाँ परमेश्वरले हामीलाई ठाउँ देखाउनुहुन्छ त्यो ठाउँमा हामी आनन्द साथ लेट्न सक्छौँ, त्यहाँनिर आनन्दका साथ हामी बस्न सक्छौँ। तर भेडा आफैले पनि लेट्न, आराममा बस्न जान तबसम्म जान सक्दैन जबसम्म उसलाई भय हुँदैन। जङ्गलमा जुन पनि ठाउँमा बस्दाखेरि, आराम गर्दाखेरि त्यो आराम भएको ठाउँमा वन पशुले आक्रमण गर्न सक्छ, होइन? भोकमा पनि उनीहरूलाई विश्राम मिल्दैन, भयमा पनि विश्राम मिल्दैन, द्वन्द्वमा पनि उनीहरूलाई विश्राम मिल्दैन। त्यसकारण हामीले बुझ्नुपर्छ कि हामीले पनि आफ्नो बल र आफ्नो बुद्धिले कहिले पनि साँचो विश्राममा र साँचो तरिकाले लेट्न सक्दैनौँ। बाइबलमा प्रभु येशूले मत्ती 11:28-29 पदमा भन्नुभएको छ, हे सबै थकित र बोझले दबिएका हौ, म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। येशू प्रभुले संसारभरका बोझले लादिएकाहरू, अशान्तिले भरिएकाहरू, थकित, जो दैनिकी आफ्नो बल र बुद्धि र विवेक प्रयोग गर्दा गर्दा उनीहरू साँचो विश्राममा प्रवेश गर्न नसकेकाहरूलाई उहाँले विश्राम दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसै गरी प्रस्थान 33 अध्यायको 14 पदमा पनि उहाँले मोशालाई भन्नुभयो, मेरो उपस्थिति तँसँगै जानेछ र म तँलाई विश्राम दिनेछु। मोशा इजरायलीको भार बोक्दा बोक्दा पीडित भइसकेको थियो, हार खाइसकेको थियो। सुत्न त मोशा पनि सुतेको थियो, खाना मोसाले पनि खाएको थियो, आराम त गरेको थियो, तर त्यो आरामको कुरा गरेको होइन। एउटा साँचो आराम, एउटा साँचो विश्राम त्यो तपाईँले मैले आर्जन सक्दैन।
यहाँ तपाईँले मैले 8 घन्टा ड्युटी गरेर थकाइ लाएर आराम गरेको कुरा गरिरहेको छैन। मैले त्यो कुरा गरेको होइन, बाइबलले त्यो कुरा गरेको होइन। तपाईँले जतिसुकै शक्ति सम्पदा सबै कुराहरू लगाएर पनि जुन आत्मिकी आनन्द, आत्मिकी विश्राम र त्यो प्रकारको कुरा प्राप्त नगर्दासम्म तपाईँ साँचो विश्राममा जान सक्नुहुन्न। मोसासँग शक्ति थियो, मोसासँग लौरो थियो, त्यो लौरोले उनले जे पनि गर्न सक्थ्यो। तर पनि एक किसिमको ह्यारेसमेन्ट, एक किसिमको तनाव मोसाले झेल्दै थियो। 40 लाख व्यक्तिको आवाज सुन्दा उस ह्याराक भइसकेको थियो। र मोसाले भन्छ, मलाई तपाईँको उपस्थिति दिनुहोस्, मलाई विश्राममा लेटाउनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तसँगै जान्छ र म तँलाई विश्राम दिन्छु। 40 लाखको गनगन मोसालाई थेग्न सक्ने अवस्था थिएन, तर परमेश्वरले एउटा छुट्टै प्रकारको विश्राम दिनुभयो। किनकि भजनसंग्रह 23 अध्यायको 2 पदले भन्छ कि शान्त पानीले डोर्याउँछु र खर्कमा लेटाउँछु। त्यसरी नै विश्राम, साँचो विश्राम परमेश्वरबाट मात्रै आउँछ। हामी संसारमा एकजना सन्तको जीवनमा घटेको घटनालाई हेरौँ। उदाहरण स्वरूप एमी कार्माइकल भन्ने एकजना व्यक्ति हुनुहुन्छ। आयरल्यान्डकी एउटा मिसनरी एमी कार्माइकलले भारतमा दशकौँसम्म उनले सेवा गरे र सयौँ अनाथ बालबालिकालाई बचाए। एक दुर्घटनापछि उनी लगभग 20 वर्षसम्म ओछ्यानमै बस्नु पर्यो। 20 वर्षसम्म ओछ्यानमै बस्नु पर्यो। दुखाइले भरिएको जीवन बिताए, तर यही ओछ्यानबाट उनले शान्तिपूर्ण किताबहरू र भजनहरू लेखे, जसमा उनले लेखिन् कि परमेश्वरले उनलाई शारीरिक निको पार्नु भएन तापनि उनको उपस्थितिमा गहिरो हरियो खर्क जस्तो विश्राम उहाँले दियो। शरीरमा बाँधिए पनि उनको आत्मा विश्राममा थियो। उनको शरीरमा बाह्य रूपमा उनी अशक्त थिइन्, बिमारी थिइन्, तर उनको मन चाहिँ एकदमै हरियो भएको, एकदमै उनको मनले चाहिँ विश्राम, एकदम परमेश्वरमा सन्तुष्ट भएको हरियो खर्कको अनुभूति उनले गरेको कुरा उनले आफ्नो डायरीमा बताएको छ, आफ्नो गवाहीमा बताएको छ। बाहिर त घाउ छ, तर भित्री एउटा विश्राम जुन परमेश्वरले मात्र दिन सक्नुहुन्छ, त्यो संसारको कुनै पनि मूल्यबाट चुकाउन पाउन सकिँदैन। यो चाहिँ परमेश्वर स्वयं आफैले दिने विश्राम हो। अनि यो विश्राम जुन गोठालोले देखाइदिएको ठाउँमा जुन एउटा भेडाले चाहिँ साँचो विश्राम चाहिँ कहाँ पाउँछ त भन्दा गोठालो देखाइदिएको ठाउँ। अनि हाम्रो साँचो गोठालो चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। अनि उहाँले मात्रै हाम्रो घाउलाई पूर्ण सक्नुहुन्छ, उहाँले मात्रै हाम्रो आत्माको शान्ति दिन सक्नुहुन्छ। त्यसकारण भजनसंग्रह 23:2 पदले भन्छ, परमेश्वर हाम्रो विश्रामको स्रोत हुनुहुन्छ। यो कुरा। दोस्रो हामीले हेर्नुपर्ने कुरा, परमेश्वरले हामीलाई शान्त पानीतिर डोर्याउनुहुन्छ। गोठालोले भेडालाई कहिल्यै पनि उर्लदो खतरनाक पानीमा लैजाँदैन। पानी भनेको छ, पानीभन्दा अगाडि शान्त भनेको छ। त्यो यो शान्त पानीतिर भनेको चाहिँ अर्थ चाहिँ बाइबलको एक एक शब्दलाई हामीले विचार पुर्याएर पढ्नुपर्ने हुन्छ। हामीलाई शान्त पानीतिर, मुहानतिर, नदीतिर भन्ने कुरा त हामीले सुनेको हो, तर शान्त पानीतिर भनेको चाहिँ हामीले सुनेका होइन। अनि यो शान्त पानीतिर भनेको चाहिँ के हो भन्नुहुन्छ भने गोठालोले कहिले पनि उर्लदो खतरनाक भेलको पानीमा लैजाँदैन। उसले शान्त बगेको पानी खोज्छ, जहाँ भेडा भए बिना पानी पिउन सक्छ। त्यो पानी पिउने ठाउँमा कुनै खतरा छैन, कुनै दलदल छैन, कुनै सिकारीले आक्रमण गर्ने छैन, कुनै वन पशुले फहराउने छैन, कुनै पानीको अभाव हुने छैन। त्यसलाई शान्त पानीतिर भन्छ। त्यहाँ शान्त, त्यो पानी खाने ठाउँमा पनि हामी कतिवटा भिडियो हेर्छौँ कि पशु पन्छी पानी खाने बेलामा गोहीले आक्रमण गरेको, पानी खाने बेलामा सिकारीले आक्रमण गरेको, पानी पिउने बेलामा सम्पूर्ण ढोकिएर चाहिँ पशुले चाहिँ कतैतिर ध्यान नदिकन पानीतर्फ उसले ध्यान लगाउनु पर्ने हुन्छ। सबै ध्यान पानीतिर जाँदाखेरि त्यसको फाइदा चाहिँ सिकारीले उठाउन सक्छ, त्यसको फाइदा वन्य पशु पन्छीले उठाउन सक्छ, उसका शत्रुहरूले उठाउन सक्छन्। त्यसकारण गोठालोले त्यस्तो खतरनाकको पानी बाटो भएर लैजाँदैन। साँचो गोठालोले चाहिँ उसलाई शान्त पानीले, जहाँ कुनै पनि खतरा छैन, जहाँ कुनै पनि प्रकारको त्यहाँ उसलाई पानी खानको निम्ति स्वच्छ वातावरण छ, त्यसलाई शान्त पानी भन्छ। हामी पुरानो करारमा पनि हामीले हेर्छौँ कि याकुबले आफ्ना भेडा बाख्रा चाहिँ पानी खाने ठाउँमा चाहिँ त्यहाँ लगेर छिर्के मिर्के उहरू तासेर राखेको कुरा, किनकि पानी खाने ठाउँ चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ हो, पानी खाने कुण्ड चाहिँ एउटा महत्त्वपूर्ण कुण्ड हो। किनकि पशुपन्छीले निकै बेरसम्म हरियो चरनमा चरिसकेपछि उनलाई अर्को आवश्यकता हुन्छ, त्यो हो पानीको आवश्यकता। अनि पानी खाने बेलामा सबैभन्दा बढी डरलाग्दो उसले आफ्नो प्राण गुमाउनु पर्ने हुन्छ, तर असल गोठालोले उसलाई शान्त पानीमा लगाउँछ, शान्त पानी। त्यसकारण उसले शान्त बगेको पानी खोज्छ जहाँ भेडा भय बिना पानी पिउन सकोस्। त्यसै गरी परमेश्वरले हामीलाई अशान्तिबाट होइन, शान्तिको बाटोमा डोर्याउनुहुन्छ। यसको आत्मिकी अर्थ, परमेश्वरले हामीलाई आत्मिकी रूपमा शान्तिको बाटोमा डोर्याउनुहुन्छ। हामी बाइबलको यशायाह 26:3 पद पढ्यौँ भने तपाईँमा भरोसा राख्नेलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुन्छ भनेको छ है। उहाँमाथि भरोसा राख्नेलाई उहाँले पुरा शान्तिमा राख्नुहुन्छ, अलिकति शान्ति होइन। परमेश्वरमा आइसकेपछि अलिअलि डर, अलिअलि शान्ति भन्ने कुरा हुँदैन। शान्त पानीनिर भनेको चाहिँ हरियो चरणपछि अर्को एउटा महत्त्वपूर्ण स्थान हो। जब हामीले उद्धार र मुक्ति पाइसकेपछि जब हामीलाई दिनदिन परमेश्वरले डोर्याउनुहुन्छ, अनि उहाँले डोर्याउने कुरा चाहिँ जहिले पनि शान्त पानीनिर जस्तै हामीलाई कुनै पनि प्रकारको खतराले त्यहाँनिर छुँदैन। यदि खतराहरू अगाडि आउनेवाला छन् भने परमेश्वरले ती कुरालाई अगाडि नै पन्छ्याउनुहुन्छ, किनकि उहाँ हाम्रो गोठालो हुनुहुन्छ। त्यसकारण यूहन्ना 7 अध्यायको 37 र 38 पदमा पनि हामी देख्दछौँ कि जसलाई तिर्खा लागेको छ त्यो म कहाँ आओस् र पियोस्, त्यसको भित्रबाट जीवनदायी पानीका खोलाहरू बगी निस्कनेछन्। येशूले निस्तार चाडको समयमा यो कुरा बताउनु भएको थियो। त्यसकारण हामी देख्दछौँ कि जीवनको साँचो घटना एउटा हडसन टेलरलाई हामी हेर्छौँ। मैले धेरै पटक हडसन टेलरको चीनका पहिलो मिसनरी, एकदमै आशिषित मिसनरी उहाँ पर्नुहुन्छ। चीनभित्र मिसनको संस्थापक हडसन टेलरले चीनमा भोग, रोग र आफ्नै पत्नी अनि छोराछोरीको मृत्यु जस्ता ठुला कष्टहरू भोगे। एक समय उनी मानसिक र आत्मिक थकानले लगभग टुट्ने अवस्थामा पुगे। अब उनीभित्र एक किसिमको अशान्ति आयो, छोरा श्रीमती गुमाउनु पर्यो। तर उनले पछि लेखे, जब उनले आफ्नो सबै सङ्घर्ष छोडेर ख्रीष्टमा विश्राम गर्ने विश्वास सिके, तब भित्री अशान्ति हटेर गहिरो शान्ति आयो। उनले भने, मैले सङ्घर्ष गर्न छोडेँ र उहाँमा विश्राम गर्न थालेँ। यही शान्तिले उनलाई दशकौँसम्म सेवा गर्ने शक्ति दियो, जो शारीरिक रूपबाट आउने विश्राम होइन, त्यो चाहिँ आत्मिक रूपबाट आउने विश्राम। परमेश्वरले हामीलाई शान्त पानीतिर डोर्याउनुहुन्छ। परमेश्वरले हामीलाई आशिषतर्फ, समृद्धितर्फ, परमेश्वरले हामीलाई दैनिकी हामीलाई चाहिने कुराहरूतर्फ हामीलाई परमेश्वरले डोर्याउनु भए पनि थकानमा, गाह्रोमा, भड्खालोमा, ऋणमा, अभावमा, ग्लानीमा उहाँले हामीलाई डोर्याउनुहुन्न। उहाँले हामीलाई शान्त पानीनिर एउटा गोठालोले भेडालाई चाहिँ शान्त पानीमा डोर्याए जस्तै परमेश्वरले प्रतिदिन हामीलाई पनि आशिषपूर्ण जीवनमा उहाँले हामीलाई डोर्याउनुहुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। तेस्रो नम्बर भजनसंग्रह 23:2 पद, गोठालोको डोराई जबरजस्ती होइन, त्यो चाहिँ कोमल र प्रेमपूर्ण हो। दुई पदमा डोर्याउनुहुन्छ भन्ने शब्दले धकेल्नु वा हाँक्नु भन्ने जनाउँदैन। यो अगाडि बाटो देखाइसकै सँगै हिँड्नु है। डोर्याउनु भन्ने कुरा चाहिँ अगाडि बाटो देखाइदिनु र सँगै हिँड्नु हो डोर्याउनु भन्ने।
डोर्याउनुको मतलब हामीलाई जा भनेर चाहिँ हिँड भनेर लगाउनु मात्रै होइन, येशू हामी सँगसँगै हिँड्नु। परमेश्वरले हामीलाई एक्लै छोड्नुहुन्न। इजरायललाई परमेश्वरले 40 वर्षसम्म एक्लै छोड्नु भएन। प्रस्थानको 25 अध्यायको 8 पदमा उहाँले के भन्नुभएको छ भने, जब इजरायलीहरू लाल समुद्र तरेर अगाडि बढे, परमेश्वरले भन्नुभयो म तिमीहरूको बिचमा रहन चाहन्छु, मेरो लागि एउटा घर बना। र 40 वर्षसम्म करारको सन्दुकमा परमेश्वर करारको सन्दुकमा बस्दै आउनुभयो। त्यो चाहिँ उहाँको प्रेम हो। स्वर्ग बसेर उहाँले हुकुम गर्नु भएन, तर उहाँले पल पल इजरायलीसँगै यात्रा गर्नुभयो। यो डोर्याउने कुरा पनि दोस्रो र तेस्रो बुँदामा डोर्याउनु पर्ने कुरा चाहिँ के हो त भन्दा नि, एक्लै हिँड्नु होइन डोर्याउनु। डोर्याउनु भनेको अझै तपाईँलाई मैले एउटा उदाहरण दिन चाहन्छु। एउटा अन्धा व्यक्तिलाई अर्को व्यक्तिले बाटोमा हिँडाउनु जस्तै, तर त्यो अन्धो व्यक्ति पनि नभनौँ, अब अन्धो व्यक्ति कसको सहारामा हिँडेको हुन्छ? त्यो डोर्याउने व्यक्तिको सहारामा हिँडेको हुन्छ। अब त्यो अन्धो व्यक्तिलाई बाटोमा के आउँछ भन्ने कुरा चाहिँ उसलाई थाहा हुँदैन, तर उसलाई त्यो जसका आँखा छन् त्यसले यसरी हिँड, यसरी चल, यसरी रोकी, यसरी घुम भनेर त्यो निर्देशन दिए, त्यसलाई डोर्याउने भन्छ खासमा। अब अन्धो एक्लै भस्मासुर एक्लै ऊ हिँड्यो भने चाहिँ एकैछिनमा ऊ को कोसँग कहाँ कहाँ ठोकिन्छ ठोकिन्छ, उसको जीवनमा चोटै चोट हुन्छ, मलाई लाग्छ ऊ बाँच्न सक्दैन। यो डोर्याउने कुरा पनि कस्तो हो भने नि, डोर्याउने कुरा कस्तो हो भने इसाई जीवन एक्लै हिँड्ने जीवन होइन। अदृश्यमा परमेश्वरले हामीलाई डोर्याएर हिँड्ने हो। खासमा हेर्दा हामी एक्लै हिँडेका हुन्छौँ, तर हामीभित्र पवित्र आत्माले हामीलाई र येशूले हामीलाई डोर्याइरहनु भएको हुन्छ। त्यसकारण यो डोर्याउने भन्ने शब्द चाहिँ कस्तो हो भन्नुहुन्छ भने बाटो देखाउनु पनि हो र सँगै हिँड्नु पनि हो। असल गोठालोले भेडालाई पछाडिबाट धपाउँदैन, अगाडिबाट डोर्याउँछ। मलाई बताउनुहोस् त, अन्धो मान्छे अगाडि हिँड्छ कि आँखा देख्ने मान्छे अगाडि हिँड्छ? डेफिनेटली आँखा देख्ने व्यक्ति अगाडि हिँड्छ, अनि आँखा नदेख्ने व्यक्ति चाहिँ पछाडि हिँड्छ। यसलाई भन्छ डोर्याउनु। अनि हाम्रो आत्मिक जीवनमा पनि यही हुन्छ। जब तपाईँले मैले उहाँलाई गोठालोको रूपमा गोठलाई गर्न दिन्छौँ, तब यो माइना पनि त्यो हुन त हामी अन्धा त छैनौँ, तर आत्मिक कुराको लागि धेरै कुराको हामी अन्धा नै छौँ। हामीले बाह्य कुराहरूलाई देख्छौँ, आत्मिक कुरा धेरै कम देख्छौँ, धेरै कम जान्दछौँ। त्यही भएर एफिसीको पत्रमा मेरो हृदयको आँखा खोलिदिनुहोस् भनेर प्रार्थना गरेका छन्। पावलले एफिसीको पत्र लेख्दा मेरो हृदयको आँखालाई ज्योति बनाइदिनुहोस् भनेर भनेका छन्। त्यस कारणले गर्दा यो हामीलाई उहाँले आत्मिक दुनियाँमा परमेश्वरको लागि भौतिक दुनियाँ पनि देखिन्छ, आत्मिक दुनियाँ पनि देखिन्छ, तर हाम्रो लागि चाहिँ आत्मिक दुनियाँ खोलिएको हुँदैन। कहिलेकाहीँ थोरै धेरै मात्रै खोलिन्छ, त्यो मात्रै पर्याप्त हुँदैन। तर शारीरिक रूपमा हामी हाम्रो आँखाले भौतिक कुरालाई मात्रै देख्छौँ, तर आत्मिक जीवनमा पनि अगाडि बढ्नको लागि नै हामीलाई कसैले डोर्याउनु पर्छ। तर यो जबरजस्ती होइन। यदि डोर्याउनु पर्यो भनेर अगाडिपट्टि धकेल्नु हो भने त्यो जबरजस्ती हो। तर येशू अगाडि अगाडि हिँड्नुहुन्छ, तब त्यसलाई डोर्याउने भन्ने, यो चाहिँ जबरजस्तीबाट आउने कुरा होइन। हामी बाइबलमा देख्छौँ उहाँले आफ्नो बगाललाई गोठालो जस्तै चलाउनुहुन्छ, थुनेलाहरूलाई काखमा बोक्नुहुन्छ र दुधे भेडाहरूलाई बिस्तारै डोर्याउनुहुन्छ भनेर लेखेको छ। यशैया 40:11 पदमा म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यशैया 40:11, मैले दिएको पद यशैया 40:11। यहाँ हेर्नुहोस्, उहाँले आफ्नो बगाललाई गोठालोले झैँ चराउनुहुन्छ, उहाँले थुमाहरूलाई आफ्नै अँगालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चा भएकाहरूलाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। आमेन। यही हो, यसलाई भन्छ स्वेच्छापूर्वक डोर्याउनु है। बगाललाई गोठालोले चाहिँ चराउनुहुन्छ, थुमालाई उहाँले अँगालोमा लिनुहुन्छ। कति बेला डोर्याउनुहुन्छ, चराउनुहुन्छ, कति बेला अँगालोमा लिनुहुन्छ, कति बेला हृदयको नजिकमा बोक्नुहुन्छ, कति बेला चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। यो यशैया 40:11 पदलाई हेर्ने हो भने डोर्याउने कुरालाई चारवटा कुरा बताइएको छ। बगाल गोठालोले चराउनुहुन्छ, दुई थुमालाई आफ्नै अँगालोमा लिनुहुन्छ, अनि तेस्रो चाहिँ हृदयको नजिकमा बोक्नुहुन्छ, चौथो चाहिँ उहाँले ससाना बच्चा भएकाहरूलाई चाहिँ बिस्तारै बिस्तारै डोर्याउनुहुन्छ। यसलाई भन्छ डोर्याउनु। यो चाहिँ जबरजस्ती हो, यसलाई भन्छ डोर्याउनु। त्यसले गर्दा भजनसंग्रह, सरी, यशायाह 40:11 पदले हामीलाई मजाले भन्छ कि यो जबरजस्ती होइन, यो स्वेच्छापूर्वक उहाँको अगुवाईबाट डोर्याउने काम हुन्छ। हामी अर्को खण्ड यूहन्ना 10 अध्यायको 3 देखि 4 पदमा हामी पाउँछौँ, आफ्ना भेडाहरूलाई उहाँले नाम लिएर बोलाउँछन् र भेडाहरू उहाँको पछि लाग्छन् भनेको छ। म यूहन्ना 10:3 र 4 पनि पढ्न चाहन्छु। यूहन्ना 10:3 र 4। यस ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काटी काटी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। ल हेर्नुहोस्, डोर्याउने कुराहरू मैले गर्दैछु यति बेला, है त। बिस्तारै है भेडाहरूलाई बाहिर निकाल्छ अनि गोठालो अघि अघि जान्छ अनि भेडाहरूले उसलाई पछ्याउँछन् र उसको स्वर पनि चिन्छन्, होइन? पशुले आफ्नो गोसाइलाई चिनेको हुन्छ र गोठालो पनि आफ्नो पशुलाई चिनेको हुन्छ। उनीहरूको बिचमा एउटा गहिरो सम्बन्ध हुन्छ। पशुमा चेतना नभए तापनि ऊभित्र प्राण हुन्छ अनि प्राणको एक हिस्साले चाहिँ अपनत्व चिन्ने सक्ने शक्ति त्यो प्राणभित्र हुन्छ। त्यसले गर्दा हामी देख्दछौँ कि गोठालोको डोर्याइ चाहिँ जबरजस्ती होइन, यो चाहिँ कोमल र प्रेमपूर्ण हो। हामी संसारमा घटेको एकजना व्यक्तिको जीवनलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। तेस्रो बुँदाको व्याख्या गर्दैछु म। फानी क्रोस्बी, अमेरिकी भजन रचयिता फानी क्रोस्बी शिशु अवस्थामा एउटा चिकित्सीय त्रुटिका कारण उनी दृष्टिविहीन भए। उनको आँखाको उपचारको क्रममा उनको आँखा गुम्यो। उनले पछि भनिन् कि यदि उनी दृष्टिविहीन नभएकी भए उनले परमेश्वरको कोमल डोर्याइलाई यति गहिरोसम्म चिन्न सक्दिनन्। यदि म अन्धो हुँदिन थिएँ भने मैले उहाँको डोर्याइलाई महसुस गर्न सक्दिनँ। उसको भौतिकी आँखा त थिएन, तर परमेश्वरले उसलाई डोर्याएको चाहिँ उसले अनुभूति गर्न सक्थ्यो, फानी क्रोस्बीले है। र उनले आफ्नो अन्धोपनलाई गोठालोको हातमा सुम्पिदिन् र त्यही भरोसाबाट ब्लेस्ड एस्योरेन्स भन्ने लगायत 8000 भन्दा बढी भजन उनले लेखे। उनले पृथ्वीमा 8000 भजन लेखेका छन्। तपाईँले नाम कण्ठ राख्नुहोस्, फानी क्रोस्बी, अमेरिकी भजन रचयिता फानी क्रोस्बी। बच्चैमा उनको आँखा गुमेको थियो र उनले आफ्नो जीवनको गोठालो चाहिँ येशू प्रभुलाई बनाइन् र उनले साँच्चै नै उहाँले डोर्याएको अनुभूति उनले गर्न सक्थे र उनले 8000 भजन लेखिन्। उनको जीवनले देखायो कि गोठालोको डोर्याइमा आँखाभन्दा भरोसा बढी चाहिन्छ। हामी फानी क्रोस्बीको जीवनबाट हेर्न सक्छौँ। त्यसकारण परमेश्वरले हामीलाई स्वतन्त्रतामा डोर्याउनुहुन्छ, कोमल र प्रेमपूर्ण डोर्याइमा उहाँले डोर्याउनुहुन्छ। चौथो नम्बर, विश्राम र शान्तिले प्राणलाई पुनर्स्थापना गर्छ। अब त्यो विश्राम र शान्तिले केलाई प्रभाव पार्छ? प्राणलाई प्रभाव पार्छ, प्राणलाई प्रभाव पार्छ। प्राणलाई प्रभाव पार्छ। हरियो खर्क र शान्त पानी आफैमा अन्तिम लक्ष्य होइन। खाना पनि पायो, पानी पनि पायो, अब आराम पनि पायो, त्यही पशुको सकिँदैन। त्यहाँ अन्तिम लक्ष्य होइन। तिनको उद्देश्य पद 3 भनिएको प्राण फर्काउनु। अब 3 पद भोलि हामी हेर्छौँ। हरियो खर्क र शान्त पानी आफैमा अन्तिम लक्ष्य होइन। हामी त्यही रोकिँदैनौँ। त्यसको उद्देश्य 3 पदमा भनिएको छ प्राण फर्काउनु। विश्रामपछि नै भेडा बलियो भई अगाडिको यात्रा पुरा गर्न सक्छ है। म भन्दैछु, विश्रामपछि नै भेडा बलियो भई अगाडिको यात्रा अथवा धार्मिकताको मार्ग पुरा गर्न सक्छ है। अब विश्राम पनि पायो, शान्ति पनि पायो, अब त्यस पछाडि ऊ चाहिँ फेरि भोलिको लागि ऊ चाहिँ तयारी हुन जरुरी छ। त्यसकारण हरियो खर्क र पानी र विश्राम अन्तिम लक्ष्य विश्वासीको होइन। यसले विश्राम र शान्तिले चाहिँ भोलिको प्राणलाई पनि पुनर्स्थापना गर्नु पर्छ। त्यसकारण भजनसंग्रह 23 अध्यायको 3 पदले भन्छ, उहाँले मेरो प्राण फर्काउनुहुन्छ र आफ्नो नाउँको खातिर। अब विश्राम र शान्ति गाँसी टपक्क एउटालाई टिपेर अर्को ठाउँमा लान मिल्दैन, किन भन्दा एक अर्काको बिचमा त्यो एकदम गहिरो नङ र मासुको सम्बन्ध जस्तै यसको आउनुपर्ने हिसाब निस्कँदैन। त्यसकारण उहाँले प्राण फर्काउनुहुन्छ, आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। अनि यशैया 40 अध्यायको 31 पदमा परमप्रभुमा आशा राख्नेहरूले नयाँ शक्ति पाउनेछन् र उनीहरू उकालो माथि माथि उनीहरू उड्नेछन् र तिनीहरू थाक्ने छैन। तिनीहरू थाक्ने छैन। हामी एउटा घटना हेरौँ, जीवनको साँचो घटना साधु सुन्दर सिंहको जीवनमा हामी हेरौँ। भारतीय साधु सुन्दर सिंहले ख्रिस्टमा परिवर्तन भएपछि आफ्नो परिवारबाट विरोध र सतावट भोग्नु पर्यो। तिनी बारम्बार हिमालयको दुर्गम भेगहरूमा एक्लै जानु पर्यो। र जहाँ घन्टौँसम्म प्रार्थनामा बस्थे उनले भने त्यही एकान्त र मौनतामा नै उनले परमेश्वरको उपस्थितिको गहिरो शान्ति पाए, जसले उनलाई तिब्बत र भारतका खतरनाक यात्राहरूमा पनि निर्भय बनायो। उहाँको गहिरो शान्ति र विश्रामले उहाँको प्राणलाई पुनर्जागृत बनायो, पुनर्जागृत बनायो र फेरि तिब्बतका ती खतरनाक ठाउँमा, ती लामाहरूको बिचमा खतरै ठाउँमा गएर सेवाकाई गर्ने जुन उत्प्रेरणा, जुन एउटा सामर्थ्य, एउटा मोटिभेटमा कुराहरू उनले पाए। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्राम र शान्तिले फेरि भोलिको दिनमा अगाडि बढ्ने, फेरि भोलि अर्को काममा जानको निम्ति फेरि त्यो प्राणलाई बलियो बनाएर ब्याट्री चार्ज गरेपछि फेरि अघिल्लो कति घन्टासम्म त्यसले गर्नुपर्ने कामहरू गर्नलाई ऊ सक्षम हुन्छ। विश्राम र शान्ति पाइरहँदा उसको प्राण फेरि पुनर्जागृत बन्दछ, ताकि अर्को लडाइँ लड्नलाई, अर्को कुरासँग फेस गर्नलाई। त्यो विश्राम र शान्ति चाहिँ प्राणलाई पुनर्जागृत गराउने कुरासँग सम्बन्धित छ। विश्राम र शान्ति र प्राण फर्काउनेलाई छुट्याउन मिल्दैन। मैले आज पदलाई छुट्याएर व्याख्या गरे तापनि मैले यसलाई जोड्नै पर्छ कुलको रूपमा। त्यस कारणले गर्दा विश्राम र शान्तिले उनलाई फेरि रिफ्रेसमेन्ट मिलेर फेरि अर्को कहाँ जानुपर्ने हो, अर्को कहाँ कुन ठाउँमा के बोल्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यस ठाउँमा पुगेर गर्ने एउटा फेरि काम चाहिँ उसले पाउँछ, गर्न सक्छ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु कि आज हामीले यो भजनसंग्रह 23 अध्यायको 2 पदबाट हामीले जुन कुरा सिक्नुपर्नेछ हामीले त्यो कुरा सिकिराखेका छौँ। म अन्ततिर जाँदैछु र अन्ततिर जाँदै गर्दा म फेरि एकचोटि आजको वचनलाई रिमाइन्ड गराउन चाहन्छु कि पहिलो नम्बर बुँदा, हामीले परमेश्वर हाम्रो विश्रामको स्रोत हुनुहुन्छ। दोस्रो, परमेश्वरले हामीलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। तेस्रो, गोठालोको डोराइमा जबरजस्ती होइन तर कोमल र प्रेमपूर्वक डोर्याइ हुन्छ। र चौथो, विश्राम र शान्तिले प्राणलाई पुनर्स्थापित गर्छ र भोलि फेरि अर्को परमेश्वरको कामको निम्ति उसलाई पूर्ण रूपमा प्राणलाई पुनर्जागृत बनाउँछ। फेरि अप्ठ्यारो परिस्थितिमा जानको निम्ति पनि ऊ हिचकिचाउँदैन। त्यसकारण यो चारवटा कुरा आज हामीले दुई पदमा हेरेका छौँ। र असल गोठालो आज पनि तपाईँ र मलाई हरियो खर्कमा लेटाउन, शान्त पानीको छेउमा डोर्याउन चाहनुहुन्छ। समस्या यो होइन कि उहाँले विश्राम दिनुहुन्न, समस्या यो हो कि हामी हाम्रो दौडधुपमै अल्झिएर उहाँको स्वरलाई सुन्न रोकिन्छौँ कि। आज गोठालोको स्वर सुनौ र भनौँ, प्रभु मलाई तपाईँको हरियो खर्कमा लेटाउनुहोस्।
तपाईँको शान्त पानीको छेउमा डोर्‍याउनुहोस्। परमेश्वरले आजको वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। यदि आजको वचनले तपाईँलाई साँच्चै नै हृदयमा प्रभावित पारेको छ भने यो वचनले तपाईँले यसमा लाइक, कमेन्ट, सेयर गरेर अरू धेरै धेरै मान्छेहरूको बिचमा तपाईँले यो वचनलाई लिएर जानुहोस्। किनकि सामाजिक सञ्जालमा पनि शक्ति हुन्छ र यदि तपाईँले सामाजिक सञ्जाललाई सही तरिकाले प्रयोग गर्नुभयो भने जहाँ सुसमाचार पुगेको छैन त्यहाँ सुसमाचार तपाईँले पुर्याउन सक्नुहुन्छ। तपाईँको हातमा त्यहाँ कमेन्ट सेक्सन हुनसक्छ, त्यहाँ तपाईँले आज लागेका कुरा तपाईँले कमेन्ट सेक्सनमा राख्नुहोस्। साथै हाम्रा एचबिएन फ्यामिली जसले आफ्नो आफ्नो ठाउँबाट जहाँबाट हेर्नुभएको छ, आजको वचनले तपाईँलाई पनि आशिषित तुल्याएको होस्। र म विश्वास गर्छु तपाईँको मनमा कुनै प्रश्न र जिज्ञासाहरू छन् भने पनि हामीसँग कमेन्ट सेक्सनमा तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र आजको वचन मन पर्यो भने तपाईँले अरूलाई सेयर गरेर तपाईँले पठाइदिन सक्नुहुन्छ, ताकि ती व्यक्तिहरूले पनि आशिष प्राप्त गर्न सकुन्। धन्यवाद। भोलि 8 बजे फेरि वचनको सेवा लिएर हामी तपाईँहरूको बिचमा आउनेछौँ। त्यतिन्जेलसम्म आजको वचनबाट विश्राम लिन चाहन्छु। जय मसीह, शालोम। म सबैको निम्ति छोटो प्रार्थना गर्छु। सर्वशक्तिमान परमप्रभु यहोवा परमेश्वर, तपाईँ हाम्रा असल गोठालो हुनुहुन्छ। हामी धन्यवाद चढाउँछौँ आजको भजनसंग्रह 23 अध्यायको 2 वचन। साँच्चै नै आजको वचनबाट हामीलाई एउटा गहिरो अनुभूति तपाईँले गराउनु भएको छ। म विश्वास गर्छु युट्युब, फेसबुक र टिकटकबाट हाम्रा एचबिएन फ्यामिलीहरू थुप्रै व्यक्तित्वहरूले प्रभु आजको वचनलाई प्रभु उहाँहरूले सुन्नुभएको छ र केही समयपछि इन्टरनेटमा राखिएको वचन उहाँहरूले सुन्नुहुन्छ भने उहाँहरूलाई पनि तपाईँले आशिष दिनुहोस् र सँगै मण्डलीमा भएको अनुभूति उहाँहरूले गर्न सक्नुभएको होस्। प्रभु, म धन्यवाद विश्वव्यापी मण्डलीको निम्ति, नेपालमा भएको दसौँ हजार मण्डलीको निम्ति म प्रार्थना गर्दछु। र आज हामी प्रार्थना गर्छौँ नेपाल देशको मन्त्रीमण्डल, क्याबिनेट सबै प्रभु नेपालमा सुशासन आउनका लागि र देशमा प्रभु सबैले साँच्चै नै शान्ति सुरक्षाको महसुस गर्न सकुन् भनिकन हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्दछौँ हाम्रा मानिसहरू परदेशमा कामको सिलसिलामा, ओ प्रभु पढाइको सिलसिलामा जति पनि छन् प्रभु, ती सबैलाई हामी येशूको नाममा प्रार्थना गर्दछौँ। तपाईँको सुरक्षा र कृपाले गर्दा आज उनीहरू सुरक्षित साथ, ओ प्रभु, उनीहरूले आफ्नो काम र पढाइलाई अगाडि बढाउन पाएका छन्। तपाईँको अनुग्रह नहुँदो होता प्रभु यसरी तपाईँको कृपामा हामी बस्न सक्ने थिएनौँ। धन्यवाद। आज दिनभरि बर्सात भयो, साँच्चै नै धानहरू लगाइएका रोपिएका सबै कुराहरू बढ्ने प्रशस्त मौका पाएको छ प्रभु। धन्यवाद चढाउन चाहन्छु। आज हामी जहाँ जहाँ जानुपर्ने भयो हामी त्यहाँ त्यहाँ गयौँ र तपाईँले आज हामीलाई जहाँ जहाँ जानुपर्ने थियो प्रभु त्यहीँ त्यहीँ तपाईँले हामीलाई डोर्याउनु भयो। म धन्यवाद दिन चाहन्छु प्रभु। आज बेलुकी 8 देखि 9 बजेको सेवालाई प्रभु म तपाईँको उपस्थितिभित्र राख्दछु। धन्यवाद छ प्रभु। प्रभु विशेष गरी रातिको समय छ, हाम्रा मानिसहरू परदेशमा छन्। ओ प्रभु, कोही यात्रामा होलान्, कोही सुतिसकेका होलान्, कोही सुत्ने तयारीमा होलान्, ओ प्रभु कोही काममा होलान्, जो जो जुन जुन जहाँ जहाँ जस्तो जस्तो अवस्थामा छन् सबैलाई तपाईँले कृपा र अनुग्रह र सुरक्षा र प्रेम र अनुग्रहमा राख्नुहोस्। हामी यही प्रार्थना गर्दछौँ। धन्यवाद। हाम्रो रात, आजको रात पनि राम्रो हुन सकोस्। आजको दिनभन्दा भोलिको दिन उत्तम र आशिष र फलदायी, आजको दिनभन्दा भोलिको दिन आशिषले पर्खिएको र आजको दिनभन्दा भोलिको दिन अझै उत्तम लडाइँ लड्ने, आजको दिनभन्दा भोलिको दिन अझै विनम्रतामा, आजको दिनभन्दा भोलिको दिन साँच्चै नै हामी तपाईँको आवाजलाई सुन्न सकौँ र तपाईँलाई मनपर्दो जीवन जिउन सकौँ र धेरै मानिस कहाँ भोलि सुसमाचार जान सकोस् प्रभु। धन्यवाद। हामीले यी दिनहरूमा लाइभ कास्ट गरेर प्रभु धेरै मानिसहरू कहाँ सुसमाचार सुनाउ पुर्याउने कोसिस गरिराखेका छौँ। यी प्लेटफर्महरूलाई पनि तपाईँले आशिष दिनुहोस् प्रभु। धन्यवाद छ। बर्दघाट क्षेत्रबाट प्रभु यस चर्चबाट गरिएको कार्यक्रममा तपाईँले आशिष तुल्याउनु भयो। भोलि बेलुकी फेरि 8 बजे आइकन तपाईँलाई धन्यवाद चढाउने प्रतिबद्धता जाहेर गर्दै हामी सबैका प्राण, आत्मा, शरीर तपाईँकै हातमा समर्पण गर्दै माग्दछौँ आशिष हाम्रो उद्धारकर्ता येशू ख्रीष्टको नाममा। आमेन, आमेन। जय मसीह, शालोम। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको। God bless you all. Thank you, Jesus.